हेलो साथीहरू, तपाईहरु सन्चै हुनुहुन्छ? म त एकदम ठिक छु। फेरि नयाँ भिडियोमा हजुरलाई स्वागत गरेँ। अनि म चाहिँ बारीमा नगएको धेरै दिन बाद थियो, पानी परेर हिजो अस्ति एकदम है पानी कति अविरल वर्षा परेको थियो नि त काठमाडौँमा। अनि म चाहिँ आज खै पानी थाकेको छ, एकछिन बारीमा जान्छु भनेर बारीमा गएको त मेरो टमाटरले तिमी अहिलेसम्म किन आएनौ, कहिले टिप्छौ मलाई भनेर पर्ख्या रहेछ। अनि म भाँडो नि लगेर गएको थिएँ। फेरि म टिप्न लागेँ कि मेरो टमाटर कति राम्रो पाक्यो हेर्नु त पुरै। अब यत्रो पाकेर के गर्नु साथीहरू, जाने यत्तिकै खेर नै हो। अनि म चाहिँ धमाधम टिप्न लागेँ कि एक बकेट लगाएको थिएँ, त्यो बाल्टिनभरि टिप्छु भनेर। अनि म चाहिँ एकदम धमाधम धमाधम गरेर सबै टमाटर टिपेर भ्याउँछु पाकेको जति भनेर हो। अनि यो चाहिँ बेच्नको लागि भनेर पनि टिपेको होइन, मैले आफूले खाने, अब कोही मान्छे आयो भने बेच्ने, त्यस्तै त हो नि है साथीहरू। खेर जान्छ गाउँघरको तरकारी यस्तै हो, बजार लिने मान्छे नि छैन, अब घरनेर आएको मान्छेलाई त बेचिन्छ। अब साह्रै मान्छेहरू पनि घरमा आउँदैनन्, त्यही भएर मैले चाहिँ टिपेको खाएको खान्छु, नखाएको रहन्छ यस्तै भनेर बारीबाट टिपेँ। आफूले गरेको मेहनतको फल कति मिठो हुन्छ है, त्यो त मेहनत गर्नेलाई थाहा होला साथीहरू। अनि यो टमाटरमा मैले चाहिँ औषधि सौषधि केही पनि नराखेको कि साथीहरू। औषधि राख्यो भने यसको पैसा कसरी उठाउने, बेच्यो भने त ठिकै हो, नबेच्यो भने घाटा हुन्छ भनेर मैले औषधि पनि राखिनँ। त्यही भएर मेरो टमाटर चाहिँ एकदम औषधि नहाले पनि राम्रै फलाएको छ, एउटामा नि किरा छैन, एकदम टनेलको टमाटर कति राम्रो हुन्छ, त्यो त टनेलको टमाटर खाने मान्छेलाई मात्र थाहा छ। त्यही भएर सबै टमाटर टिप्छु सोचिरहेको थिएँ म चाहिँ, सबै भए जतिको टमाटर सबै है पाकेको जति सबै टिपेँ। फेरि यो टिपेको 2-4 दिनमै त्यहाँ पाकिहाल्छ कि, यस्तो गर्मी छ नि त अहिले, यो सिजनमा त चाँडो चाँडो पाक्छ, हिउँदमा पो त ढिला पाक्ने चिसो भएर, अहिले त चाँडो चाँडो पाक्छ कि टमाटर पनि। फेरि अब पर्सि निपर्सीसम्म फेरि टिप्नुहुन्छ। हिजो अस्तिको पानीले हेर्नु यस्तो भएर रहेछ पाकेर। म त बारीमै आएको थिएन कि, पानी परेपछि हिलो हुन्छ, अनि हिलो पनि हुन्छ, फेरि सर्प पनि हुन्छ, मलाई सर्पको साह्रै डर लाग्छ, त्यही भएर बारीमा गएकै थिएन। अनि यत्रो टमाटर टिप्न त मलाई टाइम लाग्यो नि त, निकै टाइम लाग्यो। तपाईँहरूलाई हेर्न पो छोटो छोटो बनाएको छ त भिडियो, टाइम त ठिकै धेरै लाग्यो नि त मलाई टिप्नलाई। फेरि बाबु नभएको बेला हो कि यो काम गर्ने मैले, बाबु भएको बेला त हुँदै हुँदैन। यो पनि एकछिनको काम हो, छिनछिन छिनछिन काम गर्दा गर्दै मेरो टमाटर यस्तो फल्या हो क्या साथीहरू। रात दिन यहाँ लाग्नु पनि पर्दैन, किनकि थोरै छ नि त, आफूले खानलाई भनेर मात्र लगाएको, त्यति धेरै त टाइम पनि लाग्दैन। बिहान बेलुका कहाँनिर यसो दिक्क लागेको बेला बारीमा पस्ने, काम गर्ने। फेरि मलाई बारीमा काम गर्ने एकदम जागर लाग्ने, किनकि म चाहिँ सानैदेखि यस्तै काम गरेर हुर्केको नि त साथीहरू, यसको साथसाथै पढाइ पनि भएर हो। अनि हेर्नु साथीहरू, यहाँ चाहिँ मेरो एक बकेट पुरै आयो कि टमाटर भरि आयो है। अनि कति भारी छ, 15 केजी जति छ जस्तो लाग्यो कि मलाई यो चाहिँ। अनि मैले चाहिँ सकि नसकी अब यसलाई घरनेर त लग्नु पऱ्यो भनेर घरनेर ल्याएँ कि, कति भारी छ हेर्नु। अब घरनेर ल्याएपछि त्यसलाई सफा त गर्नु पऱ्यो नि त, त्योमा चाहिँ चोपहरू हुन्छ अनि अलिअलि माटो पनि लागेको हुन्छ नि त, त्यही भएर सफा गरेपछि मलाई चाहिँ आनन्द आउँछ कि, कति राम्रो देखिन्छ नि त। अनि हातमा पनि केही लाग्दैन सफा गरेपछि, खान पनि हुन्छ, अरूलाई दिन पनि राम्रै दिनु पऱ्यो भनेर मैले चाहिँ सफा पानीमा पखालेँ कि। पानीको पनि अभाव छैन अहिले त, कति छ कति पानी है, पानी पर्या परै छ नि त। इनारमा पनि टन्नै पानी छ, हाम्रो इनारको पानी कति सफा छ कि फेरि एकदम सफा छ। कसैको त पुरै धमिलो अमिलो के के हुन्छ नि त अहिले, यहाँ चाहिँ सफा छ। मैले चाहिँ सबै टमाटर धोएर सफा गरेर हेर्नु अब कति राम्रो देखिया, सुन जस्तै टल्किया कि मेरो टमाटर फेरि। अनि मौसम हेर्नु न, फेरि पानी पर्ला जस्तो भइसक्यो, यो मौसमले त के गर्न खोज्या होला। अनि उतापट्टि मुन्टाले कहिले टिप्छौ, छिटो छिटो टिप न, यो मुन्टा खान भइसक्यो भनिरहेको छ। फेरि यहाँ फर्सी हेरेको हेरेको छ साथीहरू, कति खाने के तरकारी टन्नै।